सो आज म रोयल फिल्डको बालकुमारीको सोरुममा छु एन्ड यो भिडियोमा चाहिँ म तपाईँहरूलाई 2025मा रोयल फिल्डको प्राइस लिस्ट बताउनेवाला छु। केही कुरा चेन्ज भएको छ कि छैन प्राइसहरू लास्ट टाइम हामीले बताएकोबाट खासै त्यस्तो चेन्ज चाहिँ केही पनि छैन। बट मेन इम्पोर्टेन्टली चाहिँ 2025मा रोयल फिल्ड नेपालले चाहिँ मलाई के के चेन्जेसहरू ल्याइदिए नि हुन्थ्यो जस्तो मलाई लाग्छ, त्यसको बारेमा मेन इम्पोर्टेन्टली कुरा गर्नेछु। र सँगसँगै मेरो एउटा साथीको चाहिँ आज हामी क्लासिक 350 डेलिभरी पनि लिन आएको छौँ र सँगसँगै मैले इन्ट्रो चाहिँ यहाँ लिएको, बाँकी चाहिँ म तपाईँहरूलाई अस्ति धापड्यामको राइडमा सबै भिडियोहरू लिएको छु। आज यहाँ हिमालयन पनि छैन रहेछ। So you guys sit back, relax and enjoy this video. Hello and good morning everyone. मैले अघि नै भनेको जस्तै आज चाहिँ हामी अलिक डिफ्रेन्ट लोकेसनबाट, सोरुममा नभएर डिफ्रेन्ट लोकेसनबाट स्टार्ट गर्दैछौँ। यो चाहिँ हाम्रो जर्सिन पोवाभन्दा यता माथि आइसकेपछि झुले भन्ने ठाउँमा Jhule organic farm resort. So यहाँनिरबाट start गर्दैछौँ आजको भिडियो चाहिँ। Hope you guys like this. And सँगसँगै अब अरू बेलाभन्दा थोरै डिफ्रेन्ट गरौँ। यहीँनिर आइरहेको बेलामा सबै बाइक्स पनि यहीँनिर छ। सोरुममा गएर अब धेरै मान्छेहरू त्यो सोरुमको स्टाफ यताउति झेल्न पनि परेन नि त। सो यहाँनिर हुँदै अलिकति पिसमा तपाईँहरूलाई अलिकति भ्यू पनि देखाउँदै अहिले म देखाइदिन्छु यहाँनिर वरिपरि गएर। सो त्यतिखेर नै कुरा गरिदिन्छु। बट अहिले चाहिँ हामीसँग 25वटा टोटल हामीसँग राइडमा आएको 25वटा, एन्ड यो चाहिँ अलिकति कम भयो अरे कि आजको यो 25वटा बाइक चाहिँ। अरू बेला चाहिँ 100+ बाइक्सहरू हुन्छ अरे कि ओभरनाइट राइडमा चाहिँ। एन्ड आज चाहिँ ओभरनाइट राइडमा थियो। Thank you so much Dipesh दाई मलाई यहाँनिर राइडमा बोलाइदिनु भएकोमा। एन्ड रोयल फिल्डको मलाई एउटा कुरा चाहिँ के मन पऱ्यो भन्दाखेरि रोयल फिल्डको बाइक्स हेर्ने हो भने सेल भएको अनुसार अब अरू कम्पनीहरू जस्तै अब अरू नर्मल इन्डियन बाइक्सहरू कम्पनीहरू भन्दा चाहिँ अलिकति कम बिक्छ होइन, उनीहरूको अलिकति प्रिमियम सेगमेन्टमा थोरै त्यस्तै चिनिन्छ नि त। सो त्यो हुँदाखेरि चाहिँ बाइक उनीहरू कम बिके पनि अनि 25वटा बाइकहरू चाहिँ थोरै भन्दाखेरि म अरू राइडहरूमा गइरहेको छु त्यहाँ त 25वटा भनेको त धेरै हुन्छ क्या बाइकहरू होइन। सो उनीहरूको आज थोरै भन्दाखेरि म सुरुमा आज अलिक थोरै छ 25वटा भन्दाखेरि चाहिँ अझ सुरुमा चाहिँ म थोरै हाँसेँ क्या। सो that means उनीहरूको कम्युनिटी चाहिँ एकदम स्ट्रङ छ क्या रोयल फिल्डको। मलाई त्यो चाहिँ एकदम राम्रो लाग्यो। कम्युनिटी स्ट्रङ छ, कम्युनिटी एकदम राम्रो छ। हुन त त्यो त अहिलेबाट होइन, पहिल्यैदेखि बरु अब चाहिँ अलिकति थोरै थोरै मान्छेहरूले थोरै रोयल फिल्ड थोरै, तर I don't know थोरै अब घट्न त घट्दैन होला भ्यालु होइन, बट पहिल्यैदेखि झन् उनीहरूको यो राइडिङ यो हुन्छ नि कम्युनिटी ब्रदरहुड त्यो चाहिँ उनीहरूको पहिल्यैदेखि राम्रो थियो क्या। यो राइडिङ यो कम्युनिटी चाहिँ एकदम राम्रो छ भनौँ न रोयल फिल्ड यो राइडर्सहरूको कम्युनिटी। सो त्यो धेरै अनि हिजो म राइड गरेर आउँदाखेरि रोयल फिल्डहरू चाहिँ यस्तै ग्रुप राइडतिर टक्क लाएर सोलो एन्ड सरर लाएर हामीले त्यो भाइबको कुरा गर्थ्यौँ नि पहिला पहिला। सो त्यो चाहिँ मलाई अलिकति थोरै तपाईँहरूलाई कुरा गर्नु मन लाग्यो। एन्ड यिनीहरूको इन्जिनहरू हेर्ने हो भने स्पेसली यो क्लासिक यो जे सिरिजको इन्जिनहरू एन्ड यो हन्टर यो मिटियोरहरूको इन्जिन हेर्दाखेरि पनि त्यस्तै खालको छ क्या। टक्क लाएर अब लङ स्ट्रोक इन्जिनहरू हो नि त यिनीहरू त। सो टक्क लाएर लो आरपिएममा सलल्ल लाएर क्रुज गर्ने क्या। सो त्यस्तो हुँदाखेरि चाहिँ ग्रुप राइडमा हिँड्दाखेरि पनि रोयल फिल्डको बाइक्सहरू चाहिँ अलिकति रमाइलो नै हुँदो रहेछ। अनलाइक अदर बाइक्सहरू, अलिकति अरू बाइकहरू चाहिँ धेरै रेभ मात्रै गर्न मजा लाग्छ नि। सो यिनीहरू चाहिँ एकदम रमाइलो हुँदो रहेछ, धेरै हाई पेसमा पनि जानु नपर्ने अनि सलल्ल। सो त्यो भयो। आज हामीसँग यहाँनिर 25वटा बाइक छ टोटल। सो हिमालयन मात्रै, पुरानो हिमालयनहरू पनि छ दुईवटा एन्ड नयाँ हिमालयनहरू भयो, मिटियोर एउटा मात्रै छ। अनफर्चुनेटली हामीसँग स्क्राम चाहिँ छैन रहेछ आज। अरू चाहिँ चारवटै एउटा मोडलहरू नेपालमा आइरहेको चारवटै मोडलहरू छ। सो यिनीहरूको सरसर्ती म तपाईँहरूलाई बिहाइन्ड the camera आएर चाहिँ के के छ यिनीहरूको स्पेक्स यताउति अनि प्राइसिङहरू थोरै बताइदिन्छु। एन्ड त्यस पछाडि मिल्यो भने अहिले सबैको एक दुईवटा साउन्ड पनि सुन्नेछौँ एन्ड सिट हाइटहरू पनि म तपाईँहरूलाई देखाइदिइहाल्छु। सो अब सिधै बिहाइन्ड the camera आएर भेट्छु त। सो आज हामीसँग क्यामेट व्हाइट चाहिँ 1 2 3 4 5 6 छवटा छ भने एउटा चाहिँ हानले ब्ल्याक, यो चाहिँ टप अफ the लाइनको कलर स्किम भनौँ न, अब टप अफ the लाइनको मोडल नभए पनि भेरिएन्ट चाहिँ हानले ब्ल्याक। यो चाहिँ ब्ल्याक कलरमा गोल्डन व्हिल्सहरू। ब्ल्याक कलरमा चाहिँ तपाईँहरूलाई मैले पहिल्यैदेखि भनेर अलिकति हुन्छ नि स्लिमर देखिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ जस्तै अब यो व्हाइटकै छेउमा हेर्दाखेरि। एन्ड अर्को चाहिँ हामी I talk about this, यिनीहरूको प्राइसिङ यताउतिहरू सबै कुरा गरिदिनेछु। बट प्राइसिङको वाइज भन्नुपर्दाखेरि मैले एकचोटि अगाडि तपाईँहरूलाई दसैँमा पनि, दसैँ अगाडि पनि, दसैँ अगाडिको तपाईँहरू अब धेरै किन्ने मान्छे हुन्छ, त्यही भएर त्यतिखेर प्राइस लिस्ट बढाएको थिएँ, के अरे अपडेट दिएको थिएँ। सो अहिले चाहिँ तपाईँहरूको लागि अब न्यु इयर आयो नि त, सो न्यु इयरमा चाहिँ कस्तो छ प्राइसिङ, अब 2025 लागेपछि कस्तो छ भनेर तपाईँहरूको लागि थोरै अपडेट लिएर आएको हो। त्यस्तो धेरै बढेको छैन, अल अक्रस the मोडलै तपाईँहरूलाई भन्नुपर्दाखेरि 500देखि 1000 रुपियाँ बढ्यो भने कुनैमा, हिमालयनमा चाहिँ बढेको छैन। सो अरूहरूमा बढ्यो भने 500देखि 1000 मात्रै, सो खासै त्यस्तो चेन्ज छैन। बट म तपाईँहरूलाई यहाँनिर आज एउटा दुईवटा बाइक अर्को पनि देखाउँछु, हिमालयन दुईवटा, यो एउटा दुईवटा ओल्ड मोडल्सहरू पनि छ हिमालयन होइन। So nice colour अनि यहीँ अर्को एउटा क्यामेट व्हाइट पनि छ। सो यो नयाँ र पुरानो तपाईँहरूले यहीँनिर हेर्नु कतिको डिफ्रेन्स देखिन्छ क्या। सो तपाईँहरूले यहीँनिर हेर्दाखेरि नै डिफ्रेन्सेसहरू देख्न सक्नुहुन्छ। भिजुअलले पनि होइन कति के कुराहरू चेन्जेस भएको छ भनेर म तपाईँहरूलाई यहाँ साइड बाई साइड देखाइदिन्छु आज यहाँ भएको बेलामा। त्यो सँगसँगै प्राइसिङ पनि थोरै कुरा गरिदिन्छु। यो क्यामेट व्हाइटको पहिला हामीले देखाएको थिएन तपाईँहरूलाई, कलर पनि यहाँनिर हेर्नु, it's nice. व्हाइटमा यो अलिकति आर्मी टाइपको स्ट्राइप छ यो ग्रिनमा होइन, सिटमा पनि रहेछ थोरै यहाँनिर। So it's nice colour. यसको चाहिँ प्राइसिङ 10,19,500 छ। सो हिमालयनको बेसिकली प्राइसिङ भन्नुपर्दाखेरि तपाईँहरूलाई 9,89,500देखि त्यो हानले ब्ल्याकको चाहिँ 10,39,500सम्म छ यिनीहरूको प्राइस रेन्ज। यो चाहिँ अब एउटा 9,99,500को पनि छ, यो चाहिँ 10,19,500 पर्छ। यहाँनिरबाट धेरै डिफ्रेन्स देखिन्छ यार। यहाँनिर इन्जिनदेखि हेर्नुहुन्छ भने सबै कुराहरू क्या एकदमै यो चाहिँ प्याक देखिन्छ भने त्यो चाहिँ अलिकति खाली खाली जस्तो पनि देखिरहेछ होइन, बट भिन्टेज टाइपको भाइब दिइरहेछ त्यसले दिन चाहिँ ब्रोले भने जस्तो। एन्ड let's talk about अलिकति डिफ्रेन्सेसहरू, म तपाईँहरूलाई फुल स्पेक्स जाँदिनँ, अब यो सबैको बताउनुपर्छ। सो यिनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट भिडियोहरू छ, इन्डिभिजुअल भिडियोहरू, रिभ्यू भिडियोहरू छ मेरो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो सर्ट फर्ममा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले यहाँ अहिले देखेको रोयल इनफिल्ड अलिकति चेन्जिङ फेजमा छ, के के कुराहरू चेन्ज भएको छ यसमा भनेर भन्नुपर्दाखेरि यहीँबाट हेर्न सक्नुहुन्छ। सुरुमा देख्नु भने तपाईँहरू अल एलइडी सेटअपमा गएको छ। एन्ड यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ युएसटी फोक्स, सोवाको युएसटी फोक्स छ, 43 mmको युएसटी फोक्स छ यसमा। तपाईँहरूले अब अरू सबै रोयल इनफिल्डहरूमा टेलिस्कोपिक फोक्स देखिरहेको होला पहिलाको। अब रोयल इनफिल्डको I don't know, यो चाहिँ फर्स्ट टाइमै जस्तो मलाई लागिरहेको छ। यसमा फर्स्ट कुराहरू धेरै छ कि रोयल इनफिल्डले पहिला नगरेको, कम्पनीले नै नगरेको। जस्तै भन्नुपर्दाखेरि युएसटी फोक्स भयो, टिएफटी डिस्प्ले हुन्छ नि, यहाँनिर टिएफटी डिस्प्ले छ रोयल इनफिल्ड तपाईँ, अनि कनेक्टिभिटी एपहरू, टर्न बाई टर्न नेभिगेसनहरू। एन्ड अर्को कुरा चाहिँ यहाँनिर तपाईँको राइड बाई वायर टेक्नोलोजी छ यसमा, राइड बाई वायर टेक्नोलोजी छ। एन्ड सँगसँगै मेनली चाहिँ इन्जिनमा तपाईँले यतापट्टिको इन्जिन हेर्नु भने अलिकति धेरै ओल्ड स्कुल टाइपको देखिन्छ नि, यहाँनिर हेर्नु ल डिओएससी सेटअपमा फर्स्ट टाइम रोयल इनफिल्ड डिओएससी सेटअपमा। एन्ड यसमा चाहिँ तपाईँहरूले लिक्विड कुलिङ पनि छ, यहाँनिर यत्रो रेडिएटर देख्नुभएको होला। So liquid cooling first time in Royal Enfield. अरू कुराहरू पनि छ, बट तपाईँहरूलाई अहिले मेनली भन्नुपर्दाखेरि चाहिँ liquid cooling, DOSC setup and ride by wire technology, TFT display, all LED lighting, USD फोक्सहरूले गर्दाखेरि चाहिँ धेरै मोडर्नाइजेसन भएको छ। And yes world is changing होइन अहिलेको टाइममा, पहिलाको भन्दाखेरि रोयल इनफिल्ड अल्सो चेन्जिङ। अस्ति नै तपाईँहरूले रोयल इनफिल्डले पनि फ्लाइङ फे भन्ने इलेक्ट्रिक बाइक आइकमा सोमा चाहिँ अलिकति सोकेस गरेको थियो, तपाईँहरूले देख्नुभएको होला। सो यस अब अहिले चाहिँ वर्ल्डमा अलिकति धेरै पोल्युसन धेरै भएको कारणले गर्दाखेरि, इमिसन नर्म्सले गर्दाखेरि चाहिँ बाइकहरू धेरै डिसपियर पनि भइरहेको छ। हाम्रो फेभरेट जस्तै R1हरू बाइकहरू होइन। सो युरोपतिर अहिले युरो 5+ भन्ने इमिसन नर्म्स पनि आइसकेको छ। सो त्यसले गर्दाखेरि यो मेन चाहिँ अहिले वर्ल्डहरू चेन्ज भइरहेको, मोटरसाइकल सिनहरू पनि चेन्ज भइरहेको। बट यहाँनिर तपाईँहरूले साइड बाई साइड एउटा लुक्स हेर्ने क्या धेरै नै डिफ्रेन्स देखिन्छ। That looks अलिकति प्रपर, बट यसको फेरि भाइब छुट्टै छ क्या भिन्टेजको। हाम्रो यहाँ सरहरूले अलिकति मोडिफाई पनि गर्नुभएको रहेछ यहाँनिर, छुट्टै यिनीहरू भयो पछाडि होइन, राम्रो देखाएको छ यार यो कलरमा पनि। So that's the Himalayan. And then we're gonna talk about this two, Classic र यो हन्टर, अनि त्यस पछाडि मिटियोर पनि, यो तिनटैको एउटै इन्जिनमा बनेको छ। अनि यो हन्टर चाहिँ म आज राइड गर्दैछु, हिजो राइड गरेर आएको। एन्ड यिनीहरूभन्दा अगाडि हामी यहाँ मिटियोरको कुरा गर्नुपर्ने हुन्छ, किनकि त्यहीँबाट स्टार्ट भएको यो नयाँ इन्जिन चाहिँ। थोरै यसको बारेमा नि नयाँ इन्जिन र यहाँनिर हाम्रो पुरानो इन्जिनको बारेमा पनि थोरै कुरा गरिदिन्छु म तपाईँहरूलाई। सो मिटियोरको चाहिँ तिनवटा भेरिएन्ट जति छ। सो यसको जे सिरिजको इन्जिन चाहिँ यहाँबाट स्टार्ट भएको, अहिले यो नयाँ क्लासिकहरूमा आउने इन्जिन चाहिँ। सो यसमा चाहिँ तपाईँहरूले जे सिरिजको इन्जिन पाइन्थ्यो पहिल्यैदेखि नै। एन्ड यसमा चाहिँ तिनवटा भेरिएन्ट मैले नि भइनँ, अलिकति कस्मेटिक चेन्जेसहरू छ। स्टेलर र त्यो सुपरनोभामा जस्तै यहाँनिर विन्डस्क्रिन छ भने स्टेलरमा चाहिँ अब ब्याजिङहरू र पछाडिको त्यो ब्याकरेस्टहरू पाइन्छ भने अलिकति क्रोम धेरै छ भने साइलेन्सरतिर, यसमा चाहिँ यो फायरवालमा चाहिँ अलिकति ब्ल्याकआउट धेरै छ। सो यसको प्राइसिङ चाहिँ मेरो विचारमा 5,60,000 जति पर्छ यसको। त्यही 5,50,000देखि 5,70,000को बिचमा चाहिँ यो हुन्छ नि भेरिएन्ट हेरी हेरी। एक्ज्याक्ट चाहिँ म स्क्रिनमा राखिदिन्छु, अहिले चाहिँ मेरो ठ्याक्कै माइन्डमा होइन। बट तपाईँहरूलाई थोरै इन्जिनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ जे सिरिजको इन्जिन 20 हर्स पावर र 27 न्युटन मिटरको टर्क जेनेरेट गर्छ। एन्ड यसमा पनि अहिले यही नयाँ क्लासिकमा र हन्टरमा यही इन्जिन आएको छ। बट पुरानो इन्जिन यहाँनिर हेर्नु तपाईँहरूले, यो पुस रड स्टाइलको, यसमा चाहिँ अब एसओसी सेटअपको इन्जिन छ भने यसमा पुस रड स्टाइलको छ। रिलायबिलिटी वाइज मान्छेहरूले अब अलिकति मेरो विचारमा चाहिँ कम्पनीकै अथवा रोयल इनफिल्डकै अलिकति मान्छेहरूले कुरा गर्दाखेरि चाहिँ यसको चाहिँ त्यस्तो धेरै रिलायबिलिटी नराम्रो भन्ने चाहिँ होइन, यो अब टेस्टेड प्रुभन नै इन्जिन हो पहिल्यैदेखि नै, 40-50 वर्ष अगाडिदेखि नै। यसमा यसको चाहिँ अलिकति रिफाइनमेन्ट चाहिँ भएको छ, that is हामीले देखि नै रहेको छ भाइब्रेसनहरू यसमा भन्दा कम आएको छ, बट थम्प अलिकति गएको छ र स्टिल मेरो लागि त भाइब्रेसन अझ धेरै नै भएको हो होइन, अरू बाइकहरू चलाएर यसमा आउँदाखेरि त यो इन्जिनमै आउँदाखेरि पनि। बट पुरानो मन पराउने भने मान्छेहरूलाई चाहिँ अब यसको थम्प भन्छ नि त्यो चाहिँ कम भएको छ। रिलायबिलिटी वाइज चाहिँ अघि नै भनिहालेँ मैले, यसको चाहिँ त्यस्तो ड्रास्टिकली यसको भन्दा नराम्रो चाहिँ होइन अरे, जस्ट मान्छेहरूले पछि बनाउँदाखेरि यसरी अब यहाँनिर तपाईँहरूले देख्नुभयो भने ग्यास्केटहरू नफेरिदिने, यस्तो गमहरू राखिदिइसकेपछि त्यतिकै छोडिदिएपछि अनि अलिकति राम्रो अब मेकानिक सर्भिस सेन्टरतिर सर्भिस नगर्दाखेरि चाहिँ अलिकति त्यो हो अरे, रिफाइनमेन्ट चाहिँ भएको छ। अनि बाइक चाहिँ यो राम्रो हो भनेर भन्नुभएको छ। बट यस म पनि त्यही भन्छु, रिफाइनमेन्ट चाहिँ बेसी भएको छ। अब क्वालिटी वाइज अब तपाईँहरूलाई अनि रिलायबिलिटी चाहिँ राइडरको हिसाबमा आफूले कसरी मेन्टेन गर्ने त्यो कुराहरूमा पनि भर पर्छ। सो यिनीहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ let's talk about Classic. क्लासिकको चाहिँ आज हामीसँग सबै भेरिएन्टहरू रहेछ। यहाँनिर एउटा अब सिङ्गल डिस्क भेरिएन्ट भयो, अर्को हाम्रो यहाँनिर ब्रदरको डबल डिस्क, यो चाहिँ क्रोम सिरिजमा छ। एन्ड यो क्लासिकको प्राइसिङहरू चाहिँ तपाईँहरूलाई 5,25,000देखि 5,60,000को रेन्जमा छ। अब यो चाहिँ 60,000 जति पऱ्यो होइन, 5,60,000 पऱ्यो। अब यसको 5,25,000 समथिङ छ। एन्ड अर्को भनेको चाहिँ अर्को त्यो अस्ति नयाँ आएको यसको सिग्नल एडिसन, यो चाहिँ पुरानो यो छुट्टै थियो, सिग्नल एडिसनहरूको 5,55,000 समथिङ छ। एन्ड त्यस पछाडि अर्को डार्क सिरिजको दुइटा डार्क र त्यो ब्ल्याक कलर र अर्को त्यो गन मेटल ग्रे, यो कलर, सो यो कलर, यो दुइटा कलर यहीँ रहेछ त, यो डार्क स्टिल ब्ल्याक र यो अर्को गन मेटल ग्रे, यो डुअल डिस्कवाला। एन्ड यो ट्युबलेस पाइन्छ यो दुवैमा। सो यो चाहिँ अलिकति फाइदा हो यो लिनेहरूलाई चाहिँ। यसको नि 5,55,600 समथिङ यस्तै छ, नयाँ सिग्नल एडिसनको नि 5,55,600 छ। सो यो वे क्लासिकको लागि। यिनीहरूको इन्जिनको बारेमा सेम भइहाल्यो, 20 हर्स पावर 27 न्युटन मिटरको टर्क, सिट हाइट 805 mmको छ, ग्राउन्ड क्लियरेन्स 170 mm, वेट चाहिँ अलिक धेरै छ यसको, 195 केजीको हो। अहिले यसको हामी साउन्ड सुन्नेछौँ, सिट हाइट पनि म तपाईँहरूलाई देखाइदिन्छु। Let's talk about Hunter. Hunter यहाँनिर छ हामीसँग होइन, यसको पनि सेम इन्जिन हो। यसको प्राइसिङ चाहिँ सुरुमा म तपाईँहरूलाई बताउनु पर्दाखेरि चाहिँ 4,63,000देखि 4,83,000सम्म छ रेट्रो र मेट्रो भर्जनमा। यो चाहिँ मेट्रो भइहाल्यो। अनि अर्को रेभेलको चाहिँ 83 समथिङ छ भने अर्को मेट्रो भर्जनमा चाहिँ यसको चाहिँ 79 समथिङ छ होइन। सो यिनीहरूको फेरि 79 पछि पनि 500, 600, 700 यस्तो पनि राखेको छ। I don't know royal फिल्डले किन त्यस्तो राखेको, बरु हजार हजार राख्नु। सो यसको बारेमा थोरै कुरा गर्नु पर्दाखेरि आज म यही हन्टर राइड गरिरहेको छु। सेम इन्जिन हो, जी सिरिजको इन्जिन, 20 horse power 27 newton meter torque। यसको चाहिँ एउटा मैले अलिकति कम देखेको चाहिँ ग्राउन्ड क्लियरेन्स हो। सिट हाइट पनि ठिक छ, 790 mmको सिट हाइट, अगाडि पछाडि 17 इन्चको ट्युबलेस टायर्सहरू पाइन्छ। एबिएस यो कुनै पनि यो क्लासिक, यो हन्टर र मिटियोर कुनैमा पनि एबिएस पाइँदैन अहिले नेपालमा आएको पहिलाको मोडलहरू बाहेक। सो स्क्रामको प्राइस चाहिँ 6,66,000मा पहिला लन्च भएको थियो भने 6,67,000 समथिङ छ। देयरगो यिनीहरूको प्राइसिङहरू चाहिँ अलिकति यो डिफ्रेन्ट सोरुमभन्दा बाहिर आएर तपाईँहरूलाई आज भिडियो बनाइदिएको मैले। यहाँनिर बाइक सर र लस्करै धेरै पनि छ, तपाईँहरूलाई यहाँ देखाउन पनि सजिलो हुने भयो होइन। सोरुममा अब फेरि यता र उता हुन्छ। एन्ड आज चाहिँ हामी उता कोटेश्वरको सोरुमबाट राइड आएको छौँ। Thank you so much Royal Enfield Nepal, हुन्छ नि मलाई इन्भाइट गरिदिनु भएकोमा यो राइडको लागि। तपाईँहरूलाई अलिकति 2025मा धेरै प्राइसहरू चेन्ज भएको छैन, एक्ज्याक्ट एक्ज्याक्ट प्राइसहरू मैले अघि स्क्रिनमा राखिदिएँ होला। सो त्यही 500देखि 1000 रुपियाँसम्म बढेको छ कुनै कुनै मोडलमा बढ्यो भने। So it's not bad, but यो 2025मा चाहिँ मेरो विस लिस्ट भन्नुपर्दाखेरि रोयल इनफिल्डको लागि चाहिँ so Royal Enfield I hope to see हुन्छ नि अलिकति एबिएस लिएर आएको भए अझै राम्रो हुन्थ्यो। स्पेसल्ली मलाई चाहिँ अरूमा चाहिएन, यो हन्टरमा चाहिँ it's a light weight bike, अलिकति अरूभन्दा धेरै लाइट वेट फिल हुन्छ। एन्ड यसमा चाहिँ अलिकति यसको पनि मैले छुट्टै एउटा भिडियो बनाउनेवाला छु यो हन्टर भर्सेस रोनिनमा, त्यतिखेर नि अलिकति स्पेसिफिकली म तपाईँहरूलाई कुरा गर्छु। यसको लाइट वेट र यसको एजिलिटी हेर्दाखेरि चाहिँ मलाई थोरै थोरै यसलाई किन किन यो इन्जिनले चाहिँ अलिकति हेल्पब्याक गरेको जस्तो लाग्छ। यसको पर्फर्मेन्स, यसको हुन्छ नि जुन त्यो थ्री एस्पेक्ट्समा पुऱ्याउनु पर्ने पर्फर्मेन्स पुग्नको लागि चाहिँ, but still a good bike, but यसो अलिकति धेरै फन छ सो चलाउनको लागि। सो यसमा चाहिँ एबिएस सिङ्गल च्यानल भए पनि I have to see that हुन्छ नि, अलिकति प्राइस बढाएर भए पनि अब 5 लाखको यहाँ कुनै पनि क्लासिक रहेन, सो 5 लाखसम्म यो पुऱ्याइदिँदाखेरि स्टिल गुड डिल हुन आउँछ जस्तो मलाई लागिरहेको छ होइन। So what do you guys think? मेरो चाहिँ विस लिस्ट 2025को लागि रोयल इनफिल्डको लागि भनेको त्यो हो। अर्को चाहिँ गुरिल्ला 450 त्यो हेर्न पायो भने चाहिँ नेपालमा अलिकति मजा आउनेवाला छ। त्यो नयाँ इन्जिनमा चाहिँ हुन्छ नि, त्यो अलिकति free revving, happy revving engine छ नि, सो त्यसलाई अलिकति रोडस्टर डिजाइनमा रेभ गर्न पाउँदा अलिकति मजा आउँछ जस्तो मलाई लाग्छ। What you guys think? Let me know in the comment section below. And त्यसको प्राइसिङहरू यताउति अहिले के कुरा गर्नु होइन, आउँछ कि आउँदैन थाहा छैन। इन्डियामै के भइरहेको छ, जस्तै अब यिनीहरूको ट्याक्स पनि धेरै पर्ने हो, 25-25 हजार 450हरूको, 400, 411को पनि 25 हजारै पर्छ। So okay, this is Hunter 350 and यसको चाहिँ म कोल्ड स्टार्ट पनि गर्न गइरहेको छु। सो सिट हाइट अघि नै मैले भनिहालेँ 790 दुईपट्टि फ्ल्याट फुटै भएको छ मेरो, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। सो खासै प्रब्लम छैन, 5'4हरूले पनि मजाले चलाउन सक्छ यो चाहिँ, 5'3हरूले पनि, त्यस्तो धेरै वेट पनि फिल हुँदैन यो चाहिँ। सो this is सबैको कोल्ड स्टार्ट हो है आज ल। सो साउन्ड सेम केही पनि चेन्जै भएको छैन त, साउन्ड डिफ्रेन्ट आउने कुरै हुँदैन। सो कोल्ड स्टार्ट एकछिन यहाँ राखिदिन्छु। यो क्रोम ब्रोन्ज भन्छ होइन यसलाई। सो क्रोम ब्रोन्जमा अलिकति यो चाहिँ मोडिफाइड छ। सो तपाईँहरूलाई थोरै मोडिफाइडको साउन्ड कस्तो सुनिँदो रहेछ, धेरै नर्मल त हामीले धेरै मेरो भिडियोहरूमा सुनि नै रहेको हो तपाईँहरूले। सो यसको पनि कोल्ड स्टार्ट होइन। सो आज हामी न्युट्रलमा हौँ। सो ओके, let's go. थोरै यसको चाहिँ यहाँ क्याटहरू निकालेको छ अरे। सो let's hear यसको साउन्ड कस्तो आउँदो रहेछ। ओके, अलिकति लाउड आउँदो रहेछ यसको साउन्ड अरू नर्मल भन्दा। सो एकछिन यसलाई पनि के हो गर्न दिउँ, त्यसपछि हामी फेरि बटारिहाल्छौँ है त। कस्तो देखिरहेको छ गाइज, let me know हाम्रो साथीको बाइक। यसको चाहिँ सिट हाइट 805 mm हो। ए मैले दुईपट्टि अलिकति फ्ल्याट फुट भएको छैन, बट it's manageable. So यसको साउन्ड थोरै सुनिदिउँ है त, अलिकति यता आएर देखाइदिनु पर्ने भयो। ओहो अड्किन्छ त, ओहो एकदम रमाइलो छ त यसको साउन्ड त। सो कि अर्को म हिमालयनहरूको पनि देखाइदिन्छु त तपाईँहरूलाई सिट हाइट। हिमालयनको म पनि तपाईँहरूलाई म यसमा ठोकिँदो रहेछ यार। सिट हाइट देखाइदिन्छु। यसको सिट हाइट 825 हो। सो दुईपट्टि चाहिँ यस्तो टुप्पाले यत्तिको भेटिन्छ होइन, एकपट्टि राख्यो भने चाहिँ यसरी भेटिन्छ। सो यो चाहिँ अलिकति हेभी पनि छ यो स्याडल ब्यागहरू, यो मेटलको राखिसकेपछि झन् धेरै हेभी भयो यो चाहिँ, मुभ अराउन्ड गर्न एकदमै गाह्रो हुँदो रहेछ। सो धेरैको यो चाहिँ झन् 195 केजीको बाइक झन् ओभरै हेभी बनायो यो स्याडल ब्यागले गर्दाखेरि त मुभ अराउन्ड गर्नै गाह्रो हुने। सो धेरै हो गाइज सिट हाइटको लागि। मिटियोरको त अब के कुरा पनि धेरै नै होचो छ। सो बाँकी यही नै हो। पुरानो हिमालयन कस्तो देख्दो रहेछ म तपाईँहरूलाई देखाइदिन्छु होइन यसमा बस्दाखेरि। ल कलर मिठो छ क्या यसको। अब खासमा हाम्रो अहिले मार्केटमा त आउँदैन, यहाँ माथि स्याडल ब्याग रहेछ फेरि यसको। यो चाहिँ सजिलो छ यार, यो चाहिँ अलिकति त्यत्तिकै हेभी चाहिँ छैन रहेछ, बट अलिकति होचो छ यो दुईपट्टि फ्ल्याट फुट हुनु खोज्छ यो चाहिँ। सो कस्तो देखिरहेको छ गाइज, let me know. यो कलर मिठो लाग्यो मलाई, ग्रिन कलर रहेछ मेरो जस्तै। So see guys, this one.